ओके, ल वेबसाइट डिजाइनै हानिदिउँ आज। फुडमान्डुको चाहिँ वेबसाइट चाहिँ आज हानिदिउँ है त। सो हामीले न्याप बनाउन सिकिहाल्यौँ यो चाहिँ। सो स्टार्ट गर्दै गर्नुहोस् हजुरहरूले। यो भनेको ब्याकग्राउन्ड इमेज हामीले बनाइहाल्छौँ। जस्तै यो चाहिँ के छ भन्दाखेरि यसको मैले हेर्दाखेरि चाहिँ फर इक्जाम्पल यो अलग्गै, यो अलग्गै, यो अलग्गै टाइपको छ। सो हामी ब्याकग्राउन्ड इमेज अब गुगलबाट हेरेर चाहिँ हामीले अर्को लिन्छौँ है त। सो अनि कसैको फर इक्जाम्पल कसैको वेबसाइटको हामीले इमेज चोर्नु पऱ्यो भने चाहिँ राइट क्लिक गरेर इन्सपेक्टमा जाने, अनि के गर्ने मिल्छ, यतातिर यसरी इमेज देखाउँछ, यसरी चोर्न चाहिँ भयो है त। सो यो चाहिँ अब इमेज चोर्ने तरिका, यो चाहिँ लिङ्कको, यो चाहिँ यसको यो पिज्जाको मैले इमेज चाहियो भने चाहिँ राइट क्लिक गर्ने, राइट क्लिक नगर्ने। यहाँ हाम्रो छ, यहाँ हाम्रो एउटा आइकन छ, यसलाई क्लिक गरेर एमा क्लिक गरेपछि पिज्जा गयो, यसरी आयो, यहाँ गएर डाउनलोड गर्न मिल्यो है त। सो यसरी चाहिँ हामी यहाँमा गएर राइट क्लिक गरेर कपी गर्दा नि भयो, डाउनलोड गर्दा नि भयो, हजुरको इच्छा। यसरी चाहिँ हामीले कुनै पनि वेबसाइटको चाहिँ इमेजहरू लिन पाउँछौँ। सो ओके, हामीले यो गरौँ। पहिला हामीले डिजाइन सोचौँ के गर्नुपर्छ। फर्स्ट अफ अल चाहिँ न्यापबार बनाउन हामीलाई आइहाल्छ। Then after यसको चाहिँ हामीले 80%, I mean 80 VWVH चाहिँ गरौँ ल। त्यो अनुसार के छ, बिचमा यो ब्याकग्राउन्ड इमेज लाग्यो, भर्खर पढाएको सब्जेक्ट, अनि त्यसपछि यो सर्च बार एउटा लाग्यो, तलतिर आउँदाखेरि ब्यानर हामीले यहाँ लिइहालौँ ल। त्यसपछि हाम्रो यो एज ग्रिडको हिसाबमा आउँछ, 1 2 3 4 1 2 3 4 भनेर आउँछ। अनि यो पनि हाम्रो ब्याकग्राउन्ड इमेज हो। त्यसपछि यो भयो, यो पनि हामीले यहाँबाट लिन मिल्छ, फ्लेक्स बक्स लगाएर साइड साइड लगाइदिउँ ल। ओके, यो 1 2 3 4 यो चाहिँ हामीले ग्रिडको हिसाबले गरौँ है त ल। ओके, यसमा डिजाइनमा के कन्फ्युजन छ भनेपछि हजुरहरूले गर्नुहोस्, माइक अन गरेर या मेसेज गर्नुहोस्, केही बुझ्नु भएन यो डिजाइनमा, I mean यसको यो वेबसाइटमा। ल नत्र हामी लागौँ है त ल वेबसाइटमा आउनु। ल अब म जान्छु, सायद 0.75 घन्टामा भ्याउनु पर्ने जस्तो लाग्छ, हेरौँ कति भ्याउँछ, जति भ्याउँछ त्यति गरौँ। अब के लाग्छ भन्दाखेरि यसमा चाहिँ foodmandu WBS website .html भनेर हाने। ल सबैले स्टार्ट गरौँ आज फुडमान्डुलाई। त्यसपछि यो काटिदिउँ, एउटा ओपन गरौँ सानोवाला, त्यसको चाहिँ यस्तो गरौँ। ल डिजाइन गर्न लागौँ है त सबैजना। ओके, सो यसमा मैले चाहिँ टाइटल चाहिँ अब यो चाहिँ हामीले एज अ वेबसाइटै बनाएको हिसाबले जसरी बनाउने है। सो टाइटलमा जे पाए त्यही नलेखौँ, FOD Foodmandu website design भनेर राखिदिएँ मैले। अब हाम्रो यसमा के आउँछ, फर्स्ट अफ अल आउँछ हाम्रो हेडर। सो सिमेन्टिक ट्यागहरू चाहिँ मोस्टली युज गर्नु होला। हेडरमा हाम्रो चाहिँ न्यापमा हाम्रो के छ, अब साइड बाई साइड गर्दै हेर्ने अब। सो एउटा छ हाम्रो फुडमान्डुको लोगो, राइट क्लिक गर्ने, मलाई कहाँबाट ल्याउनु छैन, यतैबाट लग्छु म। सो यो लोगो छ, यसमा गएर राइट क्लिक गर्छु म, सेभै गरौँ, कन्फ्युजन नगरौँ, सेभै गरौँ। सो म यसको डेस्कटपमा जान्छु। डेस्कटपमा गएपछि मेरो कहाँ थियो मन क्लासको आज डे 7। यसमा म अब फोल्डर बनाउँछु, आइएमजी इमेज भनेर, यो भित्रमा राख्छु लोगो भनेर। सो यसरी सेभ गरेँ है त। सो यसरी नै हामीले लोगो चाहिँ लिइहाल्यौँ, लोगोको लागि हामीले बनाइहाल्छौँ। ओके, यसमा गएँ म, न्यापमा के चाहियो मलाई, एउटा आइएमजी चाहियो। सोर्स के छ हाम्रो, /d7/image/logo। Okay, ठुलो सानो हामीलाई थाहा भएन, यो लिएर ल। अल्टमा हामीले लेख्नुपर्छ फुडमान्डु लोगो भनेर लेखौँ एसइओ मेन्टेनको लागि। अर्को हाम्रो छ लगइन बटन छ, डट बटन हाने मैले, यो पर्दैन, त्यसै बटन हान्यो नि, बटन लेखेँ मैले, के छ हाम्रो लगइन भन्ने छ। सो लगइन भनेर लेखेँ। ओके, सो मैले गर्दा गर्दै अलि फास्ट हुन्छ जस्तो लाग्छ भने हजुरहरूले फास्ट भयो या बुझेन भन्दाखेरि I mean त्यो चाहिँ त्यो टाइपको चाहिँ भन्नु होला है। या कुनै चिज फास्ट भयो या यो स्टेप बुझेन भने चाहिँ हजुरले माइक अन गरेर चाहिँ बोल्नु होला है। अब मेसेज यहाँबाट हेर्न मिलेन अहिले चाहिँ गर्दा गर्दै।
कपी गरेर एकचोटि गरिदिनु कसरी गर्ने?
ए copy, okay. So right click गर्ने, यसमा राइट क्लिक गरेर इन्सपेक्टमा जाने, त्यसपछि हाम्रो के आउँछ, सिधै आइएमजी सोर्स भनेर इमेज यसरी आउँछ, आफै आउँछ। अनि यहाँ लिङ्क छ, लिङ्कमा क्लिक गर्ने। अब यहाँबाट हजुरले राइट क्लिक गरेर सेभ इमेज गरेपछि आफ्नो डेस्कटपमा गएर सेभ गर्नु होला यसरी।
हुन्छ।
हामीले यो इमेजहरू भिडियोहरू लगाउने तरिका यही हो है त, इन्सपेक्टबाट डेभ टुलकै युज गर्ने धेरै जस्तो।
अब हामी जान्छौँ फुडमान्डुमा गयौँ, के थियो हाम्रो यस्तो यस्तो थियो। सो यसको साइज चाहिँ मेन्टेन गरिदिउँ। वेट चाहियो मलाई 50 चाहियो। सो वेट होइन, म हाइटै लिन्छु, हाइटले सजिलो हुन्छ। हाइट लिन्छु म 50, धेरै ठुलो त भएन, यसलाई म एक्सटर्नल वेबसाइटमा गर्छु, ठुलै भयो। 30 is it good? ए 30 त कति सानो हो, ओके 30 चाहिँ ठिक लाग्यो मलाई। सो यो छ कलर, यो छ ब्ल्याक टाइपको, लगइन चाहिँ यस्तो छ, ठिक छ ठिक छ। अब यसको लागि म एक्सटर्नल सिएसएस युज गर्छु है। यसमा गएँ म, यसमा गएँ style.css use गरेँ मैले। अब म कहाँ जान्छु, मेरो फुडमान्डुमा गएर लिङ्क भनेर म यसलाई एउटा लिङ्क गर्छु, style.css भनेर लिङ्क भयो। अब गर्छु म styling.css कहाँ गयो, सिएसएसमा गएर के गर्छु म, हेडरमा गएर, हेडर भन्दा नि न्यापमा गएर हेडरभित्रको न्याप, यसलाई दिन्छु display flex, justify content and space around, align item center, space around बढ्यो, स्पेस बिट्विन गरौँ त। ओके स्पेस बिट्विन चाहिँ राम्रो लाग्यो मलाई। अब त्यहाँ प्याडिङ दिन्छु म, प्याडिङमा दिन्छु माथि तलबाट 5 पिक्सल, लेफ्ट राइटबाट दिन्छु 20 पिक्सल। यस्तो गर्छु, लेफ्ट राइटबाट 20 मिल्यो। सो त्यहाँ हेरौँ अलिक बढी नै रहेछ। ओके बढी नै दिउँ, 20 होइन म 40 दिन्छु। अब चाहिँ ठिक छ। सो यसरी पिक्सल मिलेन भने के गर्नु होला, इन्स्पेक्टमा जानुहोस्, एउटा एउटा गर्नुभन्दा बरु म यहीँबाट गर्छु। म्यापमा गएर 40को ठाउँमा बढाउँ त। ओके 70, ल 70 ठिक रहेछ। ओके म 70 हालिदिन्छु ल, यसको साटो चेक गर्छु। ल ठिक छ, ल 70 ठिक छ। ओके ओके यहाँ हेडरमा के भनेको, हेडरमा चाहिँ कालो हामी सेतो मिल्यो, त्यसपछि तलतिर अलिक स्याडो मिलेछ। ल स्याडो पनि हालिदिउँ। हेडरमा गएर म के गर्छु, स्याडो बक्स स्याडो भन्ने दिन्छु म। ओके एक्स एक्सिसबाट 0 पिक्सल, वाइ एक्सिसबाट 0 पिक्सल भन्दा पनि वाइ एक्सिसबाट चाहिँ म दिन्छु 5 पिक्सल, ब्लरमा दिन्छु 10 पिक्सल, स्प्रिडमा दिन्छु, स्प्रिड गरिदिउँ 5 पिक्सल दिउँ, कलरमा दिन्छु कुन चाहिँ ग्रे छ I guess, white टाइपको रहेछ। सो WHT वाइटै लेख्छु, तर रङ अलिकति चेन्ज गर्छु म, अलिक ग्रेस टाइपमा गर्छु। सो यसरी हेर्दाखेरि के भयो हाम्रो वेबसाइट तलतिर चाहिँ स्याडो आयो, तर यो चाहिँ अलिक बढी नै आयो। किन आयो भन्दाखेरि यसलाई चाहिँ म 0 गर्छु। अब अझ बढी आयो किनकि यो बढी छ, यसलाई म 5 गर्छु। सो म यता गएर इन्सपेक्ट गर्छु, म आफै हेर्छु त्योभन्दा हेडरमा गएर यो घटाइदिउँ। ओके यसले बिगारेर छ 2मा यसलाई, 2मा यसलाई त। ल दुइटाको दुई दुई मिलाएपछि बल्ल चाहिँ हाम्रो ट्याक्क पारेर हुने रहेछ है त। ल के रहेछ यसको, यसमा 2 पिक्सल, यसमा चाहिँ 2 पिक्सल। अनि हाम्रो यहाँ मार्जिन अलरेडी दियो, त्यसको लागि के गर्न सक्छौँ, युनिभर्सल सिलेक्ट युज गरेर बाई डिफल्टको मार्जिन हामी हटाइदिन्छौँ, M0 padding 0। ल हामीलाई चाहिएन फोकटको मार्जिन। अनि यहाँ अलिकति स्पेस छ, सो माथि तल पनि हामी स्पेस बढाउँछौँ, यति नलेखेर हामी लेख्छौँ 15 पिक्सल लेख्छौँ। अब चाहिँ अलिक हेर्ने लायकको भयो। ओके ल न्यापबारको लागि पनि बटनको लागि न्यापभित्रको बटनलाई म के गर्छु भन्दाखेरि बिजी कलर दिन्छु म ब्ल्याक, फुल्ली ब्ल्याक दिँदैन, अलिकति चाहिँ यस्तो गर्छु। त्यसपछि म कलर दिन्छु म येल्लो, फन्ट वेट दिन्छु म अलिकति 600, प्याडिङ दिन्छु म एक्स एक्सिसबाट चाहिँ 10 पिक्सल, why एक्सिसबाट चाहिँ दिन्छु म 7 पिक्सल, यस्तो गरिकन हुन्छ। अनि बर्डर रेडियस दिन्छु म 10 पिक्सल दिएपछि कस्तो हुन्छ हेरौँ हामी। यस्तो छ, यसमा चाहिँ अलिकति लामो छ भने चाहिँ हामीलाई के चाहियो, राइट क्लिक गर्छु, इन्सपेक्टमा जान्छु, यहाँबाट हामीलाई भ्यालु चेन्ज गर्नुपर्छ। सो मलाई ओके यतिको चाहियो। ल 25को चाहियो भनेपछि यहाँ जान्छु म 25 लेख्छु 7को ठाउँमा। अब के भयो 25को मिल्यो। अनि साइडको के के आयो जस्तो लाग्छ, यो चाहिँ हामीले आउटलाइन नन गरिदिन्छौँ, अर्को हामी गर्छौँ बोर्डर पनि ननै गरिदिउँ, नन गरिदिउँ। ल यति गरेपछि हाम्रो साइडको क्याराङ क्याराङ चाहिँ गइसक्यो। ओके, यो टाइपको भयो हाम्रो। ल नेबरसम्म चाहिँ ल भयो होला है त सबैको। त्यसपछि यो के छ हाम्रो एउटा ब्याकग्राउन्ड इमेज छ, यसो यसलाई हेर्दाखेरि कस्तो देखिन्छ यो भनेपछि हामी यसमा जान्छौँ। ओके, यसमा गएर हेर्दाखेरि के देखिन्छ हामीलाई फन्ट हो यो। ओके, यो के छ भन्दाखेरि ब्याकग्राउन्ड इमेज यिनीहरूको अलग अलग छ कि यो। सो यस्तोमा झ्याउ लाग्नुभन्दा म जान्छु बरु गुगलमा फुड रिलेटेड इमेज भनेर हालिदिन्छु सिधै, गुगल बाबाले दिइहाल्छ। ओके, कुन उठाऊँ भन्ने पो भयो त अब त। धेरै अप्सन नदिनु पर्ने, अब दिइहालेँ त उठाइहालौँ एउटा। पुरानो देखिन्छ फुडमान्डु बिजी इमेज एउटा यो दिएछु, उठाउनु पर्ला। कस्तो टाइपको छ यो, ल यही उठाइदिउँ ल, कस्तो के जान्छ। सेभ इमेज गरिदिएँ ल। हजुरले जुन अब आफ्नै हिसाबले चुज गरेर चाहिँ लिनु होला है। यो त मैले त्यत्तिकै उठाइदिएको, यहाँ पनि रहेछ, यो उठाइदिउँ त। सो म कहाँ गएँ, डेट इमेज बिजी इमेज भनेर लेखेँ मैले, यही भनेर आएको थिएँ। ओके, सो म के गर्छु यसलाई, हाम्रो कति छ वेट यहाँसम्म छ होइन। सो म यसलाई दिन्छु अब हाम्रो फुडमान्डुमा। सो हाम्रो हेडरको काम सक्यो, मैले हेडरलाई बन्द गरिदिएँ। अब हाम्रो आउँछ मेनको काम। मेनमा हाम्रो के आयो, सेक्सन भन्ने म एउटा बनाउँछु, ल सेक्सन भन्ने बनाउँछु, सेक्सन डट सेक्सन 1 भन्ने बनाउँछु म, यो भन्ने पनि हिरो भनेर बनाएँ। सो चाहिँ के भयो एउटा हाम्रो सेक्सन बनाइदियो है त। सो यति पार्टको लागि हामी हिरो सेक्सन भन्छौँ यसलाई। अब यसलाई के गर्नु पऱ्यो हामीले भनेपछि म मेनमा स्टाइलिङ गर्छु। अब यिनीहरू नचाहिने हटाइदिउँ, हट्यो हट्यो हट्यो, टन्नै रहेछ। सो क्लोजर गरेँ मैले, यसमा गएँ, मेरो फुडमान्डुमा जान्छु, अनि यसलाई हटाइदिउँ। त्यहाँ भनेको म अर्को जान्छु स्टाइलिङमा। ल यसमा गएँ, यसमा गएँ। ओके, अब म गएँ यहाँनिर के लेख्छु यहाँ, मेन पेज स्टाइलिङ स्टार्ट्स भनेर लेखिदिन्छु। ल मेनमा मैले मेनको डट हिरोलाई के दिन्छु भन्दाखेरि चाहिँ हाइटमा दिन्छु 80 भिएच दिन्छु। ल हाइट अहिले। अब मैले बोर्डर गरेर हेर्नु पऱ्यो कति छ, 2 पिक्सल सलिड मैले रेड हान्छु, होइन रेड हान्छु। 80 भिएच कति हुन्छ, ओके म 100 दिन्छु। त्यसो भए 100 दिएपछि कति हुन्छ, ट्याक्कै स्क्रिन अलिकति बढी खाने भयो। ओके 90 दिउँ, 90 चाहिँ अलिकति फिट हुने भयो त। ल यसमा म ब्याकग्राउन्ड इमेज राख्छु एउटा, भनेको हाम्रो H1 या H2 के लाग्छ, त्यसपछि एउटा हाम्रो फर्म ट्याग लाग्ने हो जसमा चाहिँ इनपुट फिल्ड हुन्छ है। ल गरेर हेरौँ यसलाई पनि। ओके, हिरो सेक्सन हाम्रो के लाग्छ, बिजी इमेज भन्ने लाग्ने रहेछ एउटा, जसमा चाहिँ युआरएल म दिन्छु यस्तो गरेर मेरो /day7/ images, sorry images slash BG image भनेर यसरी दिन्छु। सो यसरी चाहिँ आएको छ मेरो। अब के छ भन्दाखेरि यो सानो भएको एउटा दुईवटा तिनवटा रिपिटेड आयो, रिपिटेडलाई हटाउन के गर्नु पऱ्यो मैले, ब्याकग्राउन्ड रिपिट भन्ने हुन्छ एउटा, त्यसलाई गर्छु म नो रिपिट, हट्यो। अब सबैमा हटाउनु पऱ्यो भने के गर्छु म, Background position I mean size रहेछ एउटा। साइजमा म के गर्छु अब कभर गऱ्यो भने यसरी चाहिँ कभर हुन्छ है त। सो हजुरहरूले अलिकति क्लियर इमेज चाहिँ हाल्नु होला, यो चाहिँ अलिक सानो भएको हुनाले फाटेर चाहिँ अलिक मधुरो मधुरो देखियो। ल केही छैन, मेरो बोर्डर काम भयो, मैले बोर्डर हटाएँ। अब के छ भन्दाखेरि अर्को order food from the widest यताउता लेखेको छ, यसलाई गएर यहाँ गएर कन्ट्रोल सी गरेँ मैले। अनि म के गर्छु यहाँ 4 1मा गएर पहिला त हिरोलाई लुकाऊँ, त्यसपछि हिरो सेक्सनमा गएर के गर्छु H1 मा के लेखेँ मैले यो पेस्ट हानिदिएँ अहिलेको जे हो त्यही। अनि अर्को के आउँछ हाम्रो एउटा इनपुट फर्म आउँछ, म यसलाई के लेख्छु डट फर्म लेख्छु म। त्यसपछि इनपुट लेभल हामीलाई पर्दैन, टाइप हाम्रो टेक्स्ट भयो। अर्को के छ हाम्रो एउटा बटन छ। सो एउटा बटन बनाएँ मैले, बटनमा के छ हाम्रो find restaurants, find RESTAU restaurants, तर सानो भयो। ओके यो छ रेस्टुरेन्ट अर के लेख्यो यो CUISIN बुझेन मैले। यो भनेको हाम्रो प्लेस होल्डर है त, प्लेस होल्डर। यसमा के लेख्यो RESTAURANTS restaurants and CUISIN CUISIN cuisine भने। अनि अर्को के छ leave it blank to browse all, it blank to BR browse all. So बुझिराख्नु भएको छ नि होइन हजुरहरूले, मैले फास्ट गरेँ होला सायद। यसरी चाहिँ आएको छ। अब हामीले स्टाइलिङ गरेर सेन्टरमा ल्याउनु पऱ्यो, यो हटाइयो चाहिँ एकछिनको लागि। ओके, सो स्टाइलिङ गरेर हामीले के गर्नु पऱ्यो, सेन्टरमा चाहिँ ल्याउनु पऱ्यो। अनि त्यसको लागि हामीसँग के छ, सिम्पल कुरा स्टाइल छ। स्टाइलमा गएर हिरोमा जाउँ, display flex, justify content center, align item center. ल यति चाहिँ I guess सबैले आउँछ होला। तर के गर्नु पऱ्यो, फ्लेक्स डाइरेक्सन चाहिँ कलम गर्नु पऱ्यो, फ्लेक्स डाइरेक्सन कलम गर्नु पऱ्यो। किन गर्नु पऱ्यो भन्दाखेरि हामीलाई यो माथि र तल चाहियो। सो अब के छ, order food from the wide range of restaurant भनेर यस्तो टाढा छ। त्यसपछि के छ, यो पनि के छ। ओके, सो हामी पहिला चाहिँ इनपुट ट्यागलाई चाहिँ हेरौँ। म के गर्छु, डट हिरोमा जो हाम्रो इनपुट भन्ने फिल्ड छ त्यसमा म गएर के गर्छु भन्दाखेरि त्यसको पहिला म फन्ट साइज अलिकति बढाइदिउँ, for example 20 pixel. Okay, so padding म के गर्छु, साइड साइडबाट म कति दिन सक्छु, अलिकति दिन सक्दो रहेछ। सो 10 पिक्सल अप डाउनबाट मैले दिएँ ल एट, सरी अप डाउनबाट चाहिँ 7 पिक्सल, लेफ्ट राइटबाट चाहिँ मैले दिएँ 10 पिक्सल। यतिको दिएपछि यस्तो चाहिँ भयो हाम्रो। फन्ट साइज ठुलो भयो, फन्ट साइज म राख्दैन। अर्को भनेको हामीले विड्थ दिन सक्छौँ, विड्थमा राख्छु जस्तै कति राखौँ, 60 VW, यति ठिक हुन्छ, 60 बढी भयो, 40 आएको अलि राम्रो हुँदो रहेछ। अनि टप डाउनको चाहिँ अलिकति अझै बढाउँ, 12 गरौँ, यस्तो भयो। सो म के गर्न सक्छु, यसको बोर्डर रेडियस अलिकति राउन्ड गर्न सक्छु। यसमा मैले 10 पिक्सल दिएँ। अनि यसको चाहिँ म आउटलाइन नन, अर्को भनेको बोर्डर पनि नन गर्छु। सो केही पनि देखिँदैन, बोर्डर चाहिँ राखौँ क्या हो, बोर्डर नै बेकार रहेछ, बोर्डर नन। सो यस्तो चाहिँ हाम्रो देखिने भयो है त। सो बरु म आउटलाइनलाई चाहिँ म कुनै एउटा राखिदिन्छु। आउटलाइनलाई चाहिँ म 2 पिक्सल सलिड ग्रे भनेर चाहिँ एउटा राखिदिन्छु, अलिकति ग्रे टाइपको चाहिँ यसरी चाहिँ आउँछ यसरी टाइपको। अब हामीले बटन बनाउनु पऱ्यो, बटन चाहिँ फाइन्ड रेस्टुरेन्ट भन्ने चाहिँ बनाउनु पऱ्यो। सो डट हिरोभित्र हाम्रो बटन भन्ने छ, त्यसमा म के गर्न सक्छु भनेपछि यसको म प्याडिङ दिन सक्छु। फर्स्ट अफ अल प्याडिङ चाहिँ कति दिउँ, सेम 12 पिक्सल र म 10 पिक्सलको हिसाबले प्याडिङ दिन्छु। त्यसपछि आउँछ बिजी कलर आउँछ, जो चाहिँ हाम्रो येल्लो I guess थियो, येल्लो थियो, यस येल्लो थियो। अनि अर्को आउटलाइन नन, बोर्डर पनि आउँछ हाम्रो नन हालिदिन्छु। सो यस्तो देखा पर्छ, I mean यस्तो देखा पर्छ। येल्लो अलिकति डार्क येल्लो हालौँ त, कम भयो। ल कलरहरू यसरी चाहिँ मिलाउनु होला, कति कति हाल्नु भयो भने जस्तो चाहिँ ल टल्काइदिउँ हामी। यताबाट प्याडिङमा 20को दिउँ, कत्रो हुन्छ, यसले चाहिँ बढिदिएछ। सो म 30को दिन्छु, अलिकति भयो। यसको म बोर्डर चाहिँ रेडियस चाहिँ अहिलेको लागि अफ, यस्तो आउँछ हाम्रो। अर्को के छ, अलिकति अझै दिउँ हामीले 40 दिउँ। यसरी चाहिँ हामीले टप डाउनबाट म दिन्छु 15, यता 15 दिएपछि यसमा पनि अलिकति 15 दिन्छु। गर्दै गर्नुहोस् है, यो कतै इस्यु आएपछि बरु भन्नु होला। म यसको बोर्डर पनि हटाइदिउँ, ठिक छ। सो यसरी चेक गरेर हुने हो सबै कुरा चाहिँ। ओके, सो यसमा अलिकति ग्याप देखिएर यसको लागि म के गर्न सक्छु भनेपछि यिन दुइटालाई म फ्लेक्समा राखिदिन्छु। म भन्नुको मतलब फर्मलाई चाहिँ म फ्लेक्स दिइदिन्छु। सो डट फर्मलाई म के गर्छु भन्दाखेरि डिस्प्ले दिन्छु म फ्लेक्स। अब हेर, सो डिस्प्ले फ्लेक्स चाहिँ के भयो, चर्केर आयो त अहिले। सो यसरी यसरी चाहिँ हामीले गरेर इस्यु सल्भ गर्छौँ। अनि अरू भनेको यो यस्तो छ, यो यस्तो छ। ल लगभग सेम त बनायो भने कि अलिअलि ठिक छ होला, त भइहाल्छ। Order for the widest end of restaurant भनेर। सो मलाई एउटा फन्ट चाहियो, मलाई पपिन्स भन्ने। जान्छु म गुगल फन्टमा जान्छु, सर्च जान्छु। ओके, मलाई के चाहियो, पपिन्स भन्ने मलाई एउटा फन्ट चाहियो। यसमा जान्छु म गेट फन्टमा जान्छु, अनि म इम्बेडेड कोडमा जान्छु। त्यसपछि चाहिँ अहिले लिङ्कै कपी गर्छु म। अनि मेरो फन्टिङमा टाइटलको माथि यसो तल म यसरी जान्छु। अब यसमा गएर के गर्छु भनेपछि कहाँ दिउँ भने चाहिँ म पुरैलाई दिन्छु है, त्यसलाई युनिभर्सल सेलेक्ट गरेर म दिन्छु फन्ट फ्यामिली पपिन्स भनेर दिएँ। अब चाहिँ पपिन्सको आउँछ हामीलाई। अनि मैले अब वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ अलिकति पपिन्स टाइपको आउँछ। So order food from the widest end यो भयो। यसले चाहिँ अलिकति लाइट दिनु पऱ्यो।
सर भर्खरै त्यो के गर्नु पऱ्यो फन्टवाला?
ए फन्टको चाहिँ मैले के गरेँ भन्दाखेरि गुगल फन्टमा गएर मैले के गरेँ, एउटा फन्ट लिएँ जो पपिन्स भन्ने हुन्छ। सो यसमा एउटा डिफ्रेन्ट टाइपको फन्ट लिन सक्नुहुन्छ हजुरहरूले। मलाई चाहिँ रोबोट या पपिन्स राम्रो लाग्छ। पपिन्सले मैले यसमा गएर अनि गेट फन्ट गरेँ। यहाँबाट मैले इम्बेडेड कोडहरू जेनेरेट गरेँ होइन पपिन्सको लागि। सो पपिन्स सेन्सरी भन्ने हुन्छ। यहाँबाट मैले एउटा लिङ्क चाहिँ कपी गरेँ। यहाँ कपी गरेर एउटा लिङ्क त्यत्रो लिङ्क हुन्छ, त्यसलाई गरेर मैले कहाँ राखेँ भन्दाखेरि चाहिँ मेरो HTML पेजको सो के थियो अघि यस्तो खाली थियो, टाइटलको तल गएर मैले पेस्ट हानिदिएँ, बस यति गरेर। त्यसपछि अब यसलाई युज गर्नु पऱ्यो भने चाहिँ म अब मलाई सबै वेबसाइटभित्र चाहियो नि त, त्यही भएर चाहिँ मैले के गरेँ युनिभर्सल सेलेक्टर युज गरेर त्योभित्र मैले फन्ट फ्यामिली के लेखेँ पपिन्स लेखेपछि अब मेरो होल यो वेबसाइटभित्र नै मेरो पपिन फन्ट चाहिँ आउने भयो।
थियो अहिले। यो भयो, यो भयो। अहिले बोल्ड त के, यसको बोल्ड चाहिँ म हटाइदिन्छु ल। हाम्रो डट हिरोभित्रको H1 भन्ने थियो, त्यसको फन्ट वेट हामी के गर्छौँ भन्दाखेरि चाहिँ रेगुलर अर नर्मल, नर्मल छ, नर्मल छ, नर्मल भएपछि यस्तो देखिन्छ। सो योसँग म्याच खाइरहेको छ अलिकति। अर्को के मिल्छ, यसको चाहिँ अब रङ चाहिँ अलिकति घटाउन चाहिँ मिल्यो। सो रङ चाहिँ म अलिक घटाइदिन्छु है त। कलर दिन्छु म यसलाई ग्रे दिएपछि कस्तो होला। ओके, धेरै बेकार भयो, अलिकति यस्तो दिएपछि, अलिकति यस्तो, अलिकति देखिन लाग्यो यस्तो भयो त। सो यसरी हजुरले कलरहरू चाहिँ मेन्टेन गर्नु होला, कति दिनुहुन्छ त्यो अनुसार चाहिँ कलर दिनुहोस् यसमा। अनि अब जस्तै अब अलिकति मलाई यो फिट्टा फिट्टा लाग्यो, हल्का क्लोज ल्याउनु पऱ्यो भने चाहिँ यसमा चाहिँ हाम्रो लेटर स्पेसिङ भन्ने एउटा टर्म छ, लेटर स्पेसिङ भन्ने छ। त्यसमा चाहिँ म कति दिन्छु भन्दाखेरि चाहिँ 5 पिक्सल दिएपछि के हुन्छ, बढी भयो पिक्सल, तर म माइनसमा दिएपछि के हुन्छ, अलि भयो। म यसलाई यहाँबाट मेन्टेन गर्छु है। सो लेटर स्पेसिङले के हुन्छ भन्दाखेरि चाहिँ हरेक क्यारेक्टरको बिचको चाहिँ हाम्रो स्पेस चाहिँ मेन्टेन गर्ने हुन्छ त्यसले। सो म यसमा गएर यसरी चाहिँ हजुरले लेटर स्पेसिङ काम गर्नुहुन्छ। -1 गर्दा ठिक हुँदो रहेछ। -1 गर्दाखेरि के भयो, अलिकति कोप्चेर आयो कि अलिकति कोप्चेर चाहिँ आइरहेछ है त। लेटर स्पेसिङले यो काम गर्ने भयो। के गर्छ भन्दाखेरि हरेक क्यारेक्टरको बिचमा चाहिँ हाम्रो स्पेस चाहिँ घटाउने बढाउने काम चाहिँ गर्छ है त। सो यिनी दुइटा बिचमा अलिकति ग्याप चाहियो भने चाहिँ के गर्छु म, तिनीहरू को थिए भन्दाखेरि हिरोमा थिए, हिरोमा गएर म ग्याप दिन्छु 5 पिक्सलको दिएपछि के हुन्छ, अलिकति ग्याप आयो, 15 बढी नै आयो, 10, ल 10सम्म ठिक छ, ओके 15 ठिक छ, ल 15 ठिक छ ल। ओके ल यसरी चाहिँ हजुरले हामीले हिरो सेक्सन चाहिँ बनायौँ है त। यसलाई मलाई अझै कम गर्नु पऱ्यो भने चाहिँ यसमा गएर म के गर्छु भन्दा यस्तो गर्छु। सो अलिकति यस्तो चाहिँ देखिरह, ल यो चाहिँ भयो। सो हिरो सेक्सन चाहिँ हाम्रो न्याप भयो, हिरो सेक्सन भयो। अर्को के छ हाम्रो यहाँ भन्दाखेरि तलतिर एउटा यस्तो ब्यानर टाइपको बनाउनु पऱ्यो, त्यसपछि फिचर रेस्टुरेन्ट भन्ने एउटा बनाउनु पऱ्यो है त। सो भ्याउँछ होला आज, भ्याइहाल्छ ल, 15 मिनट छ। सो के हो भन्दाखेरि यो चाहिँ ब्यानर आयो फुडमान्डु फ्रेस भन्ने। यसको पनि म के गर्छु, राइट क्लिक गर्छु, इन्सपेक्टमा जान्छु, त्यसपछि इमेज पाइहाल्छ। यहाँ गएर म लिङ्कमा क्लिक गरेँ, राइट क्लिक गरेँ, सेभ गरेँ, अनि यहाँ के लेख्छु म, ब्यानर लेखेँ, ल सेभ भयो। ओके यसरी चाहिँ सेभ हुन्छ। मेरो वेबसाइटै गायब भयो, केही छैन केही छैन, यता गएर म निकालिहाल्छु। यस्तो भयो है त। सो एउटा ब्यानर दिनु पऱ्यो हामीले फुडमान्डु फ्रेस भनेर। यसको लागि म के गर्छु, एउटा नयाँ मैले सेक्सन चाहिँ युज गर्ने भएँ। सो हाम्रो हिरो सेक्सनको काम सकियो। हामीले के गर्छौँ अब, डट डट भन्ने सेक्सन युज गर्छौँ, सेक्सन डट के युज गरौँ, आर्टिकल युज गरिदिउँ ल, ARTICL article dot banner हानिदिउँ। यसमा चाहिँ म के गर्छु, यस्तो वाला एउटा ब्यानर चाहिँ ल्याउँछु है। सो यसमा इमेज लागेछ, आइएमजी गरेर गरेँ, स्ल्यास गरेँ, डे 7मा छ, त्यसपछि इमेजमा छ, त्यसपछि ब्यानरमा छ, के आयो हाम्रो यसरी चाहिँ एउटा ब्यानर इमेज चाहिँ आयो है त। अनि हामीले के चाहियो यसभित्रको, यो भनेको हामीले मार्जिन प्याडिङ चाहिँ दिनु पर्यो। सो मार्जिन चाहिँ दिनु पर्यो। त्यसको लागि के गर्ने, आर्टिकल भन्नेमा जानु पर्यो। अब म यहाँ लेखेँ ब्यानर स्टार्ट्स here भनेर लेखेँ।
अब म के गर्छु, आर्टिकल भन्नेमा के दिन सक्छु भन्दाखेरि चाहिँ प्याडिङ दिन सक्छु म, अथवा मार्जिनै दिन सक्छु। प्याडिङ मैले दिएँ चारैतर्फबाट, मैले कति दिएँ 50 पिक्सल दिएँ भने कति हुन्छ यो हाम्रो, यति चाहिँ हाम्रो प्याडिङ आउने भयो, तर यता सर्किहाल्यो यो चाहिँ। ओके, यसलाई हटाइदिउँ। सो म प्याडिङ चाहिँ दिँदैन त्यसो भए। त्योभन्दा के गर्छु म आइएमजीमा जान्छु, यसमा गएर म मार्जिन दिन्छु 50 पिक्सल भनेर दियो भने यसरी चाहिँ आउँछ। सो प्याडिङ यदि top down 50 pixel, left right 0 pixel हाल्छ के हुन्छ, टप डाउन यसरी आयो, लेफ्ट राइट चाहिँ 0 आयो। ओके, यसमा चाहिँ यस्तो आएको छ, यसमा चाहिँ ठुलो आएको छ। सो लेफ्ट डाउन पनि म कति दिन्छु, 30 दियो भने के हुन्छ, 300 आयो क्या। So 30। Right click, inspect, यसो एउटा हाइट चाहिँ राख्नु पर्छ सायद यसमा, हाइट भन्दा नि विथ राख्छु म 100%। अब चाहिँ हेरौँ, अझै आउट अफ त्यहाँ गएको छ 100 VW। So हामी यताबाट रिफ्रेस दिन सक्छौँ। यता गएर इन्सपेक्ट गरेँ, यसमा के पायौँ हामीले, सेक्सनमा छ प्याडिङ यताबाट मिलेछ, प्याडिङ त्यहाँबाट मिलेछ माथि तल। यसलाई ब्लक इनहेरिट बक्स साइजिङ, कन्टेनरमा के छ, म्याक्स विथ 100%। यसरी चाहिँ छ। मिडिया क्वेरी अहिले पढाएको छैन, यसलाई चाहिँ नहेरौँ। सो यो भित्र हाम्रो के छ, यस्तो छ। ओके, सो यसलाई हामीले के गर्न सक्छौँ, एउटा बक्समा चाहिँ हाल्न सक्छौँ। योभन्दा पनि यसलाई मैले के गरेँ, इमेजलाई कन्ट्रोल एक्स गरेँ, डट बक्स भनेर हालिदिएँ, कन्ट्रोल भी गरेँ। अब हेर्नुपर्दा केही छैन त्यस्तो हेर्नु लायकको चाहिँ, तर म बक्सको साइज चाहिँ दिन सक्छु। अब अहिलेलाई कमेन्ट आर्टिकलभित्र जो डट बक्स छ त्यसको चाहिँ मैले विड्थ दिएँ। सो यसमा मैले विड्थ दिएको थिएँ, मैले 100% दिएको थिएँ भनेपछि यसको विड्थ दिन्छु म 80% दिएँ भने के हुन्छ। अब यसलाई हटाइदिउँ, यसलाई VW दिएँ मैले र यसलाई 80 दिएँ भने फरक त के आएन। ल म्याक्सै दिउँ ल, म्याक्स विथ। ओके, बक्समा हामीले के असर छ जस्तो लागेन यसमा, 50 VW गरेपछि विथ योभन्दा पनि इमेजलाई IMG यो इमेजलाई दिएपछि चाहिँ हुने रहेछ अहिले। सो के गरौँ अब, HTML गएर काटेर इमेजमा नै दिन्छु त्योभन्दा। वेट दिन्छु म कति दिन्छु भन्दाखेरि चाहिँ अब त सिएसएस पढिदिउँ। सो विड्थ काटेर 80% दियो भने हाम्रो इमेजले 80% खान्छ। अब मैले बिचमा ल्याउनु पऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो मार्जिन अटो गरेपछि के हुन्छ, हाम्रो सेन्टरमा चाहिँ आउनु पर्ने हो, तर आएन। यसलाई म हटाइदिन्छु। मार्जिन अटो गऱ्यो भने सँगै आउँदैन। Okay, border 2 pixel solid black गरेँ मैले। सो यसको यति आयो। यहाँ राइट क्लिक गरेर यहाँ हेर्छु, मार्जिन मैले दिन्छु अटो दियो भने आएन अटो चाहिँ। सो 0 पिक्सल र अटो दियो भने यो पनि आएन। यसबाट म के गर्छु, अब फ्लेक्स बक्सै लगाइदिन्छु, कामहरू केही छैन। यसलाई काटेँ, म दिन्छु display flex justify center align center। अब कसो नआउला बिचमा। फ्लेक्स बक्स पढेको फाइदा यही हो है त, सिम्पलमा भन्नुपर्दा। सो प्याडिङ म दिन्छु यताबाट 0 दिएँ, टप डाउनबाट मैले 50 पिक्सल दिएपछि के हुन्छ, हाम्रो प्याडिङ यसरी मिल्ने भयो। हाम्रो यहाँसम्म मिल्छ। प्याडिङ अझै मिलेन, अझै बढाइदिन्छु म। 50 मलाई पुगेन, म 90 80 दिन्छु भनेपछि। सो अब चाहिँ अलिकति यस्तो आयो। अनि माथि एउटा यहाँ छ फुडमान्डु फ्रेस भन्ने आएको छ, यसलाई पनि लेखिदिउँ, यो त किन छोड्ने। कहाँ जान्छु म, एचटिएमएलमा जान्छु। त्यसपछि आर्टिकलको तल के छ यहाँ H6 भनेर राखौँ। ओके ल H6 राखेँ मैले, यसमा मैले फुडमान्डु फ्रेस राखिदिएँ। सो यसरी आइरहेछन् हाम्रो। सो यसलाई मैले कसरी बनाउन सक्छु भन्दाखेरि यहाँ जान्छु म। अब हामीले फ्लेक्स डाइरेक्सन के गर्छौँ, कलम राख्यो भने हाम्रो यस्तो हुन्छ। तर मैले के गर्न चाहन्छु, यो को हो मेरो आर्टिकलभित्र एउटा H6 भन्ने इलिमेन्ट छ अरे, त्यसको म अलाइन टेक्स्ट अलाइन स्टार्ट गऱ्यो भने कहाँ जान्छ यो, कहीँ पनि जाँदैन। सो फ्लेक्स यताबाट हेरौँ। सो यो मान्छे छ, यसलाई चाहिँ मैले के गर्नु पर्यो, टेक्स्ट अलाइन इन जाने जाँदैन, कहीँ जाने जाँदैन। सो म के गर्छु, यसलाई टेक्स्ट अलाइन स्टार्ट हानेपछि यो पनि जाँदैन। सो म के गर्छु यसलाई, ओके ओ अलाइन सेल्फ भन्ने छ, यसलाई मैले स्टार्ट गरेपछि के हुन्छ, सो धेरै नै स्टार्ट पुग्यो। अलाइन सेल्फ चाहिँ मैले गर्न चाहिँ पाएँ, टेक्स्ट अलाइन स्टार्ट गर्न पाएन मैले, अलाइन सेल्फ चाहिँ गर्न पाएँ है त। अलाइन सेल्फ स्टार्ट गऱ्यो भने, फ्लेक्स स्टार्ट गऱ्यो भने सो धेरै अगाडि आयो। सो यसलाई म के गर्नु मिल्छ अर्को, अब अलिकति प्याडिङ दिएर सराउनु चाहिँ मिल्यो। यसमा आएँ, यसलाई मैले दिन्छु मार्जिन लेफ्टमा दिन्छु, MARGIN left left भन्ने दिन्छु म। 50 दिएपछि कहाँ पुग्छ, अझै बढिदिउँ, यसरी सरल ल्यायो भने ल ट्याक्कै पुग्यो। 127को हामीले मार्जिन चाहियो, कन्ट्रोल सी गरेँ, यसमा गएँ म, कन्ट्रोल भी गरेँ, ल ठिकै आयो हाम्रो यहाँ। यसरी चाहिँ सो भयो है त। यो भयो हाम्रो फुडमान्डु फ्रेस। अलिकति हाइट पनि ठुलो रहेछ यसको, फन्ट साइज 20 पिक्सल, धेरै भयो, 18 पिक्सल, 16, यो भए त 16 त हुनैपर्छ, त्योभन्दा नि सानो के 14 छ क्या हो, ल भाइ 14 नै लग्नुहोस्। ओके, सो 14 पिक्सलको हामीले गराइदियौँ। यसको हामीले कलर पनि चेन्ज गर्न मिल्छ चाह्यो भने। सो यसको हामीले यो हटाइदियौँ, यसको हामीले के गर्नु मिल्छ, कलर चेन्ज गर्नु मिल्छ, त्यो चाहिँ हजुरहरूले ट्राई गर्नु होला। सो यहाँसम्म चाहिँ हाम्रो भयो है त, ब्यानरसम्म यस्तो छ, यस्तो छ, यस्तो छ। सो ब्यानरसम्म चाहिँ हाम्रो काम भयो। हिरो सेक्सनमा हाम्रो ब्यानर भयो। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो पिज्जाहरूको, I mean feather रेस्टुरेन्टको चाहिँ हामीले काम चाहिँ गर्नु पऱ्यो। कन्ट्रोल सीले गरेर मैले सो यो लाइन आएको छ, यो लाइन भनेको के हाम्रो होरिजेन्टल लाइन हो, कसरी दिनु मिल्छ, यहाँ जान्छौँ आर्टिकलको तल एचआर भन्ने हानिदिन्छौँ, सकियो। एउटा होरिजेन्टल लाइन यसरी चाहिँ आउँछ। सो देखिएको छैन के यस्तो यस्तो हुन्छ। ओके, मार्जिनले गर्दा अहिले हेर्नुपर्छ। ल, अब हामीले यो के गर्नु पऱ्यो, इमेजहरू एक एक गरेर चाहिँ म सेभ गर्छु है त। यो चाहिँ हाम्रो DTRYT pizza लेखिदिएँ मैले। सेभ इमेज, यो चाहिँ fire and ice pizza, BURGER burger, save image कहाँ भयो, TRI trio लेखिदिएँ। यो अब सेकेन्ड बर्गर, नाम त जे लेख्दा नि भयो। के हो कोटो भनेको, अब यो कोटो। त्यसपछि आयो काठमाडौँको यो के मारो हत्ती हो कि के हो, MARRIOTT भन्ने आयो। बर्गर स्न्याक्स, सेभ इमेज, कमलादीको BURGR burger 3, ल स्पाइडरम्यान 3 भने जस्तै। ओके, सो यिनीहरूले हामीले केमा गर्छौँ अब एज ए ग्रिड भ्यूमा चाहिँ राख्छौँ है त। 1 2 3 4 1 2, ओके ल 1 FR 1 FR 1 FR गरेर चारवटा भयो, दुईवटा चाहिँ हाम्रो रो भयो। सो ग्रिड भ्यूमा चाहिँ यसलाई राखौँ हामीले। यसको लागि के गर्न मिल्छ, एउटा अर्को सेक्सन बनाउँछौँ हामी, डट मेनु भनेर राखिदिएँ। अनि अब यसको पनि त्यही हो, यो भित्र हाम्रो आउँछ ग्रिड भन्ने मैले एउटा राखिदिन्छु, जो भित्र हामीले लेख्छौँ के लेख्छौँ भन्दाखेरि एउटा इमेज, त्यसपछि यो टाइटल। सो इमेज आउँछ, त्यसपछि आउँछ हाम्रो यो नलेखौँ, ग्रिड भन्छ सबै कुरा चाहिँ यसमा पर्छ। त्यसपछि म के लेख्छु अब डट मेनु लेख्छु, डट यसमा एउटा इमेज आउँछ, अर्को आउँछ डट TITLE title आउँछ है त। सो सुरुमा चाहिँ म के गरेँ, स्ल्यास लेखेर डेमन लेखेँ, त्यसमा चाहिँ अब स्ल्यास लेखेर इमेज, सुरुमा के थियो रोटी भन्ने जस्तो कुरा थियो, अनि टाइटलमा सिधै कपी, यहाँ गएर सिधै पेस्ट। ल यति चाहिँ मैले गरेँ, कस्तो आयो मेरो, यस्तो चाहिँ आएको छ है त। सो धेरै नराम्रो देखिएको। अब मैले के गर्न सक्छु भन्दाखेरि ग्रिडलाई चाहिँ मैले के गर्छु, एउटा प्रपर विड्थ चाहिँ दिन्छु, जसको लागि म कहाँ जान्छु,